Hello guys, welcome back to my YouTube channel. म सन्चै छु, आशा छ हजुर पनि सन्चै हुनुहुन्छ होला। आज मैले मेरो खाना लिएर आइसकेको छु है। आज मेरो खानामा स्पेसल छ यहाँनिर यो हाम्रो सुँगुरको खुट्टाको ग्रेभी, यहाँ चाहिँ सुँगुरको अचार, यो अब मगर घरमा सधैँ हुनुपर्ने, जहिले भइराख्ने। यहाँ चाहिँ फेरि सुँगुरकै मासु र रायोको साग, अनि यहाँ चाहिँ हामीले मेरो फेभरेट मनपर्ने सुँगुरको पुच्छर। ल है त गाइस, धेरै ढिलो नगरौँ, समय बितिसकेको छ। बिस्तारै खुर्सानी चट्ट निचोरेर चाहिँ म चाहिँ ढेँडो खान सुरु गर्छु। आज आइटम चट्ट धेरै सबै सुँगुर सुँगुर छ है, खुट्टा पनि यता सुँगुरकै पुच्छर है, यता सुँगुरकै मासु र साग। अब सबै कुरा के गर्ने, दसैँमा यस्तै हो, मगर घर सुँगुर सुँगुर हुन्छ, सुँगुर सुँगुर खाने हो होइन, मजाले खानुपर्छ चट्ट लगाएर। मैले दुईवटा खुर्सानी पिचेँ यहाँनिर। अब यो दुईवटा मात्रै पिस्नु कारण चाहिँ यहाँको चाहिँ यो एकदम स्पेसल छ यहाँनिर सुँगुरको अचार। सुँगुरको अचार भन्छ भन्नु चाहिँ, तर सुँगुरको हड्डी मात्रै हाल्ने हो, अनि त्यहाँबाट रातो खुर्सानी हालेर बनाउने हो, यो दामी हुन्छ। ल सुरु गरौँ है त गाइस, के छ अब यो हड्डी, यसलाई चपाउँ। अब चाहिँ स्पाइसी मजाले रहेछ, ल्वाङ सुकमेलदेखि मस्त। ल है त गाइस, फर्स्ट बाइट दिउँ, दामी छ। दामी। मेरो फेभरेट सुँगुरको पुच्छर। चप्प चप्प अझै सुँगुरको खुट्टी ग्रेभी। बबाल दामी छ झन्। ल्वाङ सुकमेल के विधि बास्ना आएको यो, यस्तो खान मजा आउँछ, सर्दी चट्टै। थोरै कोदोको झोल तान्ने हो। मलाई चाहिँ यो दामी लाग्यो। यसमा चाहिँ किन दामी भन्दा यसमा चाहिँ ल्वाङ सुकमेलको पेस्ट चाहिँ मजाले हाल्नु भएको छ। ल्वाङ सुकमेल जाइफल चिसो काट्न चाहिँ खुब सरेको छ फेरि।
म सागसँग खानु मन लाग्यो। अदुवा लसुन पेस्ट दामी छ। हड्डी खाउँ।
मैले सब मिसाएको ठाउँमा रिमिक्स गरिदिनु पऱ्यो। मेरो अब फाइनल सर्ट है यो। ल, यहाँ साग, ढेँडो, अनि यहाँ छ अचार, यहाँ छ कुटीको झोल। अब मजा आउँछ फाइनल सर्ट हामीलाई। च्याप्प ल्याएर ल सुरु गरौँ न। दामी। दामी है, सबभन्दा मिठो, सब स्पाइसी टेस्टी। दामी छ। गाइस, रुगाले ग्रसित छु, तैपनि भिडियो त लगाउनु पऱ्यो भनेर आइरहेको हो। मस्त खायो है, आइटम पनि धेरै थियो आज। ठिकै छ गाइज, अब अलिक पिरोले पनि अनि रुगाले पनि गरेर बोल्नु सकिरहेको छैन। फेरि अर्को भिडियोमा भेट्नु है त। यति भन्दै बाई बाई।